श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई हार्दिक नमन छ, हार्दिक स्वागत छ। 2082 साल वैशाख महिना प्रारम्भ हुँदैछ। आज म मेष राशिका व्यक्तिहरूका लागि 2082 सालको वैशाख महिनामा सूर्यले राशि परिवर्तन गर्दैछन्, शुक्र मार्गी हुँदैछन्, बुध मार्गी हुँदैछ, मङ्गल कर्कट राशिमा छन्, शनि मीन राशिमा उदय भएका छन्। यस्तो परिवेश परिस्थितिमा राहु र केतु तपाईको मीन राशि र कन्या राशिमा रहेका छन् भने गुरु तपाईको यहाँ वृष राशिमा रहेका छन्। यो एउटा ग्रहको ठुलो परिवर्तनको योग बनेको छ। 2082 साल लागिसकेपछि तपाईको जीवनमा वैशाख महिनामा के कस्ता परिणामहरू, के कस्ता शुभ फलहरू, के कस्तो परिणाम जीवनमा आउन सक्छ, मेष राशिको लागि जस्ताको तस्तै भविष्यवाणी मैले लिएर आएको छु। यहाँहरूले जति सक्नुहुन्छ सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। र शनिको दशा पनि चलेको छ। एकचोटि तपाईँले आफ्नो कुनै नजिकको गुरुहरूसँग या हामीसँग अनलाइनमा स्क्रिनमा देखाइएको नम्बरहरूमा पनि आफ्नो भूत भविष्य चिना एकपटक देखाउनुहोला। किनकि अब 2082 साल लाग्दै गर्दा कुनै ग्रह शान्ति गर्नु परेमा, भविष्यमा शनिले कुनै नराम्रो प्रतिफल दिन खोजेको या अन्य ग्रहहरूको नराम्रो प्रभावहरू छ, कुनै त्यस्ता अङ्गारका दोषहरू, पितृ दोषहरू, अनेक प्रकारका नराम्रा दोषहरू छन् भने त्यो अवस्थाबाट जोगिनका लागि तपाईँले समाधानका लागि पनि यो एकचोटि आफ्नो भूत भविष्य कुनै नजिकका गुरुसँग या हामीसँग अनलाइनमा तपाईँले प्रत्यक्ष रूपमा देखाउन सक्नुहुन्छ। र म आज मेष राशि 2082 सालको वैशाख 1 गतेबाट अब सूर्यले राशि परिवर्तन गर्दै गर्दा यहाँहरूका लागि राम्रो नराम्रो प्रतिफल कस्तो रहन्छ यसका बारेमा चर्चा गर्छु। 2081 साल वैशाख 1 गतेबाट सूर्यदेव जुन नवग्रहका प्रतिनिधि हुनुहुन्छ, आत्माकारक, रक्षाकारक, पिताका कारक, सूर्यले राशि परिवर्तन गरेर उच्च राशिमा मेष राशिमा प्रवेश गर्दै हुनुहुन्छ। मीन राशिबाट निस्केर 13 महिनापछि सूर्य चाहिँ तपाईँको यहाँ प्रवेश गर्दै हुनुहुन्छ। यसले आउनेवाला समय भविष्यमा तपाईँको सूर्यले कस्तो फल दिन्छ, मङ्गलले कस्तो फल दिन्छ, गुरुले, बृहस्पति, शुक्रले कस्तो फल दिन्छ, यसका बारेमा चर्चा गर्छु म। र किनकि यो हामीले सूर्यलाई चाहिँ नवग्रहको राजा पनि मानिन्छ र आत्माकारक, ऊर्जाका कारक पनि मानिन्छ। 2081 साल लाग्दै अब समाप्त भइसकेको छ, 2082 साल लागेको छ। सूर्य तुला राशिमा नीच हुन्छन्, सिंह राशिका मालिक हुन्, मेष राशिमा उच्च हुन्छन् र सूर्य तपाईँको लागि अब पूर्ण रूपमा एक महिना मेष राशिमा रहनेछन्। यसले उच्च राशिमा रहँदा यो मेष मङ्गलको घर हो। मङ्गल अग्नितत्वसँग दुवै अग्नितत्व ग्रह हुन्। यति मात्र नभई सूर्य मङ्गल ग्रहको आर्थिक एक आपसमा मित्रता पनि छ र उच्च राशि पनि सूर्यको भयो। यस सम्बन्धमा मेष राशिका व्यक्तिहरूलाई पर्ने प्रभावहरू र नराम्रो प्रभावको बारेमा पनि मैले चर्चा गर्छु। अर्कोतर्फ जसका कारणले अब यहाँ सूर्य प्रतिकूल बलियो भएर केही कमजोर अवस्थाहरूको प्रभाव पार्न सक्छन् र यस्तो अवस्थामा म समग्रमा सम्पूर्ण जानकारीहरू मेष राशिका लागि जस्ताको तस्तै लिएको छु। मेष राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको कुण्डलीको पाँचौँ घरको स्वामी सूर्य मेष राशिमा उच्च रहँदाखेरि, पहिलो घरमा रहँदाखेरि तपाईँले पति पत्नी बिचमा अलिकति जोगिनुपर्छ, आवेशमा आउनुहुन्न, रिसमा आएर कुनै निर्णय लिनु हुँदैन। हतारमा लिएका निर्णयहरू र आवेशमा आएर गरेका निर्णयहरू तपाईँको लागि हानिकारक हुन सक्छन्। राशि स्वामी मङ्गल तपाईँको घरमा सूर्यको प्रवेश हुँदैखेरि यसले चाहिँ तपाईँको लागि यो मङ्गल ग्रह जहाँ छन् ती नीच राशिमा कर्कट राशिमा रहेका छन् 2082 सालको वैशाख महिनामा, जसले यसको अवस्थालाई तपाईँलाई टाउको दुख्ने, रिङ्गटा लाग्ने, आँखा पोल्ने समस्याहरू देख्न लिएर नीच स्थानको नकारात्मक परिणाम सूर्यको कृपाले चाहिँ नियन्त्रण गर्छ, थोरै केही राम्रो गर्छ। मङ्गल नीच राशिमा भए पनि लग्नेश कर्कट राशिमा रहेका छन्। यसले अलिकति थोरै सूर्यले तपाईँलाई उच्च राशिमा आएर राजाले तपाईँको त्यो प्रतिनिधित्व सम्हालेर केही राम्रो प्रतिफल दिन्छन्, तर आफ्नो मनलाई नियन्त्रण गर्नु पर्यो, रिसमा आउनु भएन, आवेशमा आउनु भएन। सूर्यले हरेक अवस्थामा तपाईँलाई राम्रो परिणाम दिने गर्छन्, उहाँ मङ्गलले चाहिँ तपाईँलाई नराम्रो पार्न सक्छ। उच्च स्थानमा रहेका कारणले सूर्यले केही न केही सकारात्मक नतिजा दिएर जानेछन् एक महिनाभरि तपाईँको लागि। पाँचौँ घरको सूर्य उच्च राशिमा हुँदै गर्दा साथीभाइ प्रियजन सम्बन्धमा तपाईँलाई बनाउने, सुधार गर्ने, प्रेम सम्बन्धमा केही अनुकूलता देखिए तापनि तपाईँको रिस्कको स्तर उच्च बढ्न सक्छ, टाउको दुख्ने, ज्वरो आउने आदि समस्याहरू हुन सक्छन्। सूर्य पित्त प्राकृतिक एवं भएका कारणले शरीरमा ग्यास्ट्रिकको समस्याहरू मात्र बढेर जानेछ। कहिलेकाहीँ तपाईँको लागि अलिकति यसले चाहिँ के पार्छ भन्दाखेरि तपाईँको आफन्तसँगको छुट्टिनु पर्ने नराम्रो नकारात्मक प्रभावहरू पार्न सक्छ। विद्यार्थीहरूका लागि यो शिक्षाको हिसाबले त्यति राम्रो नतिजा होइन। एक अर्काप्रति तपाईँको लागि जोगिनु पर्यो, आवेशमा आउनु भएन।
एक महिनासम्म तपाईले सक्कर गुण नखानुहोला, सेवन नगर्नुहोला, किन भन्दाखेरि यो अप्ठ्यारो परिस्थिति रहन सक्छ। मंगल ग्रहले तपाईको लागि, मंगल एक सेनापति ग्रह हुन्, सूर्यपछिका उच्च बलवान ग्रह हुन् र यसको प्रभाव मेष राशिमा चाहिँ तपाईको कुण्डलीको नीच भावमा कर्कट राशिमा सुख भावमा गएर गोचर गरेका छन्। यसको साथसाथ तपाईको अष्टमेश पनि हुन्, लग्नेश पनि हुन्। कर्कट राशिमा गोचर गरेको चतुर्भावमा रहेका कारणले तपाईको लग्नको स्वामी आएर चतुर्भावमा नीच अवस्थामा रहन सामान्यतः रूपबाट तपाईलाई त्यति राम्रो प्रतिफल दिँदैन। यसले पेटका समस्या, रोगहरू, बिमारहरू, रगत अशुद्धिहरू, रोगहरूको, बिरामीहरूको योगहरू, गृहस्थी जीवनसँग सम्बन्धित समाधान रहनु पर्यो, आवेशमा आउनु भएन, पति पत्नी बिचमा हर समयमा यसले मङ्गलले नराम्रो प्रभाव र नराम्रो सङ्गत पार्नेछ भने यसको प्रभाव गतिरूप तपाईँको व्यक्तिगत जीवनमा अनेक प्रकारका शङ्कापद कुराहरू, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा नराम्रो प्रभावहरू पारिराख्न सक्ने योगहरू पनि त्यत्तिकै देखिएका छन्। यसमा तपाईँ आवेशमा नआउने, नरिसाउने, जोगिनु पर्यो, आफ्नो कुराहरू राख्दाखेरि पनि विचार गर्नु पर्यो, किनकि मङ्गलले तपाईँलाई त्यति राम्रो प्रतिफल नदिने देखिएको छ र गलत सङ्गतबाट जोगिनु पर्यो। व्यापार व्यवसाय लेनदेनका विषयहरू, कानुनी विषयहरूमा जोगिनु पर्यो। तपाईँको कुण्डलीको प्रतिकूल व्यक्ति साथमा उठ्ने बस्ने खाने व्यक्तिहरू जुन छन् तीबाट पनि विचार गर्नु पर्यो। भूमि भवन सवादी साधनलाई लिएर यसले या कुनै जग्गा जमिनसँग सम्बन्धित लिएर मेष राशिलाई एक त साढे सतीको दशा छ, त्यहाँमाथि पनि मङ्गल नीच राशिमा रहेका छन् यो वैशाख महिनाभरि, जसले अनेक प्रकारको परेशानी, काम ढिलो हुने, काम नमिल्ने, काम नभइदिने, अर्को कुराभित्र केही चिन्ता, मनमा परेशानी, गृहस्थी जीवनसँग सम्बन्धित अप्रियसित कठिनाइहरू उत्पन्न गरेर मङ्गलले चाहिँ तपाईँको लागि अवस्था खराब पार्न सक्छ, स्वास्थ्यमा बाधा पुर्याउन सक्छ, कमजोर बनाउन सक्छ, माताको स्वास्थ्यमा नराम्रो प्रभावहरू आउन सक्छ। स्वास्थ्य सम्बन्धी जागरुकता रहनुपर्छ। यस कारणले गर्दा उचित आचरण गर्नु अनुकूल परिणाम उम्मिद गर्न सक्नुहुन्छ र तपाईँले यो मङ्गलको जति मैले भने त्यसले एकदम नराम्रो प्रभाव पार्ने भएको कारणले मङ्गलबारको दिनमा मासु मासु नखानुहोला। दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नुहोला। कुनै मङ्गलबार या शनिबारको दिनमा चमेलीको तेल, नारियल, रातो चोला, झन्डा लिएर हनुमानजीको मन्दिरमा गएर सिन्दुर चढाएर हनुमानजीलाई चोला ओढाएर हनुमानजीको पूजा गरिदिनु होला र बहरको रुखमा चाहिँ थोरै चिनी र दुध मिक्स गरेर तपाईँले त्यहाँ चढाएर आउनुहोला परिक्रमा गरेर, यसले राम्रो प्रतिफल परिणाम आउन सक्छ। वहीँ शनि उदय भइसकेका छन् मीन राशिमा। शनि न्यायका ग्रह हुन् र शनि र मङ्गलको चाहिँ एक आपसमा शत्रुता पनि छ। अब मेष राशिका व्यक्तिहरूलाई शनि दशौं एघारौं घरको समय भएर अहिले बाह्रौं घरमा गोचर गरिसक्नु भएको छ र यसले चाहिँ तपाईँको 2082 सालको वैशाख महिनामा आफूलाई विभिन्न प्रतिद्वन्द्वहरू या अनुशासन राख्न आफूलाई साढे शनिको दशा पनि छ। यो अवस्थामा मीन राशिका व्यक्तिहरूले सक्रियता अपनाउनु पर्छ। विदेश रोजगारी अवसरहरू आउन सक्छन्। मेष राशिलाई शनिले विदेशमा बसोबास गर्नुपर्ने हुनसक्छ, आफ्नो स्थान छोड्नुपर्छ, विदेश जानु पर्ला या पैतृक सम्पत्ति परिवर्तन गर्नु पर्ला या जन्मेको स्थान छोड्नुपर्ने स्थितिहरू शनि ग्रहले 2082 सालको वैशाख 1 गतेबाट नै तपाईँको लागि सुस्तो सुस्तो ती अवसरहरू प्रदान गरेका छन्। यो अवस्थामा रोजगारी विदेशबाट स्वदेशबाट कामको सिलसिलामा बसोबास गर्नेहरूका लागि करियरमा तपाईँको विदेश यात्राहरूको, विदेशीसँगको सम्बन्धमा सम्पर्कमा जोडिने, व्यक्तिगत जीवनमा नयाँ नयाँ क्षेत्रहरूमा जोडिने, व्यापार व्यवसायहरूलाई सुधार गर्न सक्ने, शनिदेव ढिलो गतिमा चले पनि विदेशी कम्पनीहरू दीर्घकालीन लगानीहरूका लागि यो समय उदयको अनुकूल समय रहेका कारणले जसले तपाईँको आध्यात्मिकप्रति झुकावहरू, धर्मकर्ममा झुकावहरू, समाजमा एउटा स्थान बनाउन सक्ने, एकान्तमा समय बिताउने तपाईँको लागि कसैको हो हल्ला नपरोस् र शुद्धिकरणको समय रहेको छ। किनकि यी चिजहरू तपाईँका लागि त्याग गर्नमा पनि आफू कुनै आफ्ना महत्त्वपूर्ण चिजहरू त्याग गर्न सक्ने सक्षम बनाउन सक्छ। आफूप्रति इमान्दारिताको भावहरू राखेर अगाडि बढ्नुहोला। आफूले यदि इमान्दारिता रहनु भएन भने तपाईँको लागि समस्या पर्न सक्छन्, अगाडि बढ्नमा गाह्रो हुन सक्छ। तपाईँले नयाँ नयाँ साथीहरू बनाउने अवसरहरू पाउन सक्नुहुन्छ, साथीहरू रोज्नु पर्यो, जोगिनु पर्यो। शनिदेव तपाईँको तेस्रो भावमा दृष्टि रहनेछ। यसले तपाईँको जीवनमा आहार विहार, खानपिन, कठोर बाणी बोली, पारिवारिक जीवनमा तेस्रो दृष्टि द्वितीय भावमा रहेको छ। यसले गर्दाखेरि अबको यो समयमा सोच विचार गर्नु पर्यो, बोल्दाखेरि विचार गर्नु पर्यो। शनि षष्ठौँ घरमा पर्नेछन्। फलस्वरूप प्रतिद्वन्द्वीहरूबाट, प्रतिस्पर्धीहरूबाट, विरोधीहरूबाट तपाईँको पराजित हुन सक्नुहुन्छ। तर नकारात्मक पक्षको कुरा गर्ने भने तपाईँको मामाको दृष्टिकोण, उहाँहरूसँगको सम्बन्ध बिग्रँदै जान सक्छ र यसले प्रतिस्पर्धाका क्षेत्रमा आफूले गरेको लागि फलदायक बन्न सक्छ। शनि महाराज तपाईँको आफ्नो दशौं दृष्टि तपाईँको नवौं स्थानमा पर्न गइरहेको छ, दशौं दृष्टि। यसले चाहिँ तपाईँको लागि केही घरेलु काम कर्म, बुबासँगको सम्बन्धित भिन्न विवादहरूको स्थितिहरू उत्पन्न गर्न सक्छ। त्यति राम्रो प्रतिफल देखिँदैन। परिवर्तन स्थितिहरू आउन सक्छन्। उदयको समयमा व्यर्थको यात्राहरू गर्नुपर्ने स्थिति हुन सक्छ। कुनै धार्मिक तीर्थयात्राहरू जान सक्नुपर्छ। अब शनिको दशा लाग्दैछ। शनिको दशामा तपाईँले दैनिक रूपमा हनुमान चालिसा पढ्नु पर्यो या मैले अन्य केही भिडियोहरू बनाएको छु त्यो हेर्नुहोला।
साथमा चाहिँ हनुमान चालिसाको पाठ प्रत्येक दिन मङ्गलबारको दिनमा गर्नुहोला, हनुमानजीलाई प्रसादहरू चढाउनुहोला, यसले तपाईँको लागि राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। बुध ग्रहले आजैबाट राशि मार्गी भएका छन् मीन राशिमा र फेरि मेष राशिमा आउनेछन्। अब यसले चाहिँ तपाईँको लागि मेष राशिका लागि बुध षष्ठौँ र तेस्रो घरमा रहेका छन्। यसले तपाईँलाई नीच राशिमा रहँदा केही असरहरू, केही अप्ठ्यारो परिस्थितिहरू, केही आत्मविश्वासमा कमी, उतार चढावहरू, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा कमजोर स्थितिहरू उत्पन्न गराउने, बाधाहरू उत्पन्न गराउने, यसको बारेमा अलिकति सजग हुनु पर्यो, लापरवाही गर्नु भएन, धैर्य राख्नु पर्यो, शत्रुबाट जोगिने कोसिस गर्नु पर्यो, अनावश्यक खर्चबाट जोगिने कोसिस गर्नु पर्यो, स्वास्थ्यको ख्याल गर्नु पर्यो, निधारमा टिका लगाउनु पर्यो, तपाईँले केसरको टिका लगाउने भन्ने कुराहरू छ। अब शुक्र ग्रह तपाईँको लागि प्रत्यक्ष रूपमा मेष राशिका व्यक्तिहरूका लागि अब 12औं भावमा उच्च राशिमा गएर मार्गी हुँदैछन्। यो सातौं घरको स्वामी तर तपाईँको द्वितीय घरको स्वामी हो। शुक्र सिधा मार्गी हुँदै गर्दा उच्च अवस्थामा केही शुक्रले तपाईँलाई केही अनुकूल अपेक्षाहरू, केही स्वास्थ्यमा केही समस्याहरू, केही टाढाको क्षेत्रहरू, विदेश यात्राहरू, संस्थाहरूसँग, विदेशी कम्पनीहरूसँग केही उच्च स्तरको खर्च लाभहरू, विदेशी कम्पनीसँग जोडिएर कारोबार गर्नका लागि र विभिन्न क्षेत्रमा धन प्राप्ति गर्न, रोजगारीको सन्दर्भमा केही राम्रो ठाउँको यात्राहरू गराउन सक्ने राम्रो प्रतिफल मनोरञ्जनका दृष्टिकोणबाट यस अवधिमा शुभ फलको वृद्धि गरेको देखिन्छ र भाग्यशाली महिलासँगको सम्बन्धमा तपाईँ जोडिन सक्नुहुन्छ, कुनै सौन्दर्य सामग्रीहरू उपहार गर्नुहोस् भनेर देखिन्छ। 2082 साल अब वैशाख लागिसक्दाखेरि जो मेष राशिको व्यक्ति हुनुहुन्छ, मेष राशिका व्यक्तिहरूलाई विशेष गरेर बिहिबारको व्रत बस्ने, किन भन्दाखेरि बिहिबारको मङ्गलबारको व्रत बस्ने। अर्को कुरामा चाहिँ यो वैशाख महिनाभरि तपाईँको बृहस्पति जुन ग्रह छन् ती नीच राशिमै रहनेछन्। यसले आगामी दिनहरूमा भविष्यमा कुनै प्रकारको प्रभाव नपरोस् भनेर यो वैशाख महिनाभरि मङ्गलबार बिहिबारको विशेष गरेर बार्नुहोला र सम्पूर्ण कुराहरू तपाईँको लागि पहेँलो रङ टिका लगाउने निधारमा त्यो कुराहरू फलो गर्नुहोला, गुरुहरूलाई दान पुण्यहरू गर्नुहोला र साथमा चाहिँ तपाईँको कमसेकम 4 पटक हनुमानको मन्दिरमा गएर महिनामा 4वटा मङ्गलबार या शनिबार गएर हजुरहरूले यो साढे सतीको दशा पनि चलेको छ। एक त तपाईँको मङ्गल नीच राशिमा छन् र बृहस्पति नीच राशिमा रहेका छन्, त्यसले समाधानीपूर्वक अपनाउनका लागि मेष राशिका व्यक्तिले हनुमानलाई 4 पटक महिनाको 4 पटक चोला नरियल अवश्य चढाउनुहोला। यसले गर्दाखेरि तपाईँको नकारात्मक प्रभाव मङ्गलको बृहस्पतिको तपाईँलाई पर्ने छैन, सुफलको प्राप्ति हुनेछ। यदि तपाईँ कुनै दैनिक रूपमा गणपति भगवानको, गणेश भगवानको अर्थशास्त्रको पाठ गर्नुहुन्छ, यसले तपाईँको व्यापार व्यवसायमा अद्भुत लाभ दिनेछ। दैनिक हनुमान चालिसाको पाठ गर्ने र तपाईँलाई शनि राहुको रिसबाट तपाईँ जोगिनु पर्यो र आफ्नो खल्तीमा चाँदीको सिक्का या कुनै प्रकारको टुक्राहरू राख्नुहोस्, यसले पनि तपाईँलाई राम्रो दिन्छ। मेष राशिमा जति पनि मेष राशिका व्यक्तिहरू हुनुहुन्थ्यो, अब एक त साढे सतीको दशा छ, यो बेला चाहिँ तपाईँको लागि अब हामीले भाग्यशाली अङ्क 9, 4, 8 यी अङ्कहरू प्रयोग गर्न सक्नुहुन्छ। अङ्कबाट तपाईँको लागि अझ मैले भन्दा तपाईँको 4 र 8 अङ्कबाट पर रहनु होला। र अर्को कुरा भाग्यशाली रङमा पहेँलो रङ र निलो रङ, कालो रङ, खैरो रङबाट हजुर जोगिनु पर्यो। वर्षभरि नै अब 2082 साल लाग्दैछ, त्यसका बारेमा मैले त राशिफल धेरै राखेको छु। तपाईँले सित्तैमा कसैले दिएको चिजहरू नलिनु होला वैशाख महिनाबाट। यदि बाध्यता कुनै किन्नु पर्यो भने आफूले आवश्यकतापनमा केही मूल्य तिरेर मात्रै लिनुपर्ने स्थिति आयो भने त्यो कुराहरू ध्यान दिनुहोला। आफ्नो जीवनसाथीसँग राम्रो व्यवहार गरेर अगाडि बढ्नुहोला, रिसलाई नियन्त्रण गर्नुहोला, फुजुल खर्चबाट जोगिनु पर्यो। आपतकालीन अवस्थामा कुनै पैसा बचत गर्दै हुनुहुन्छ, शनिको नकारात्मक प्रभावबाट जोगिने, नत्र सङ्कटको बदलाहरू तपाईँलाई आउन थाल्छ, खराब स्थितिहरू आउन सक्छन्, रक्सी चिजहरू यस्ता चिजहरूबाट हजुर जोगिनु पर्यो। यसमा अलिकति ख्याल गर्नु पर्यो। बिना कारण कसैलाई दुःख दिने, कसैलाई दुःख पुर्याउने, अपाङ्ग व्यक्तित्वहरूलाई दुःख दिने कार्यहरू गर्नु भएन। यो बेलामा चाहिँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, मेष राशिका व्यक्तिहरूलाई अनेक प्रकारका समस्याहरू, बाधाहरू, समस्याहरू आउन सक्छन् र यसका कारणले गर्दाखेरि जति पनि हुनुहुन्छ मेष राशिका व्यक्तिहरू, उहाँहरूले यो शनिको स्वस्ति शान्ति तपाईँहरूले गराउनु पर्ने हुन्छ। र साथमा चाहिँ तपाईँको लागि जति पनि बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूका लागि हामीले समग्रमा हेर्दै गर्दा मेष राशिका व्यक्तिहरूका लागि यो वर्षको र यो महिनाको हामीले जुन ग्रह गोचरहरू हेरिसकेका छौँ, यो अवस्थामा तपाईँको लागि कुनै क्षेत्रबाट मध्यम परिणाम आउन सक्छ, कुनै कामलाई लिएर चिन्ता हुन सक्छ। सूर्यको गोचरले तपाईँलाई फेरि वृष राशिमा गोचर गर्ने छन् तपाईँको वैशाख महिना सकिएपछि।
वैशाख महिना सकिएपछि वृष राशिमा प्रवेश गर्नेछन्। वैशाख महिनाभरि तपाईँको सूर्य उच्च राशिमा रहेर केही राम्रो परिणाम, केही नराम्रो परिणाम, रिस आवेशलाई कन्ट्रोल गर्नु पर्यो, जोगिनु पर्यो। बुधको गोचर तपाईँको लागि कमजोर हुन सक्छ र बुधले पनि त्यति राम्रो प्रतिफल दिन सक्दैन र शुक्रले पनि त्यति राम्रो परिणाम दिन सक्दैन, मङ्गलले तपाईँलाई त्यति राम्रो परिणाम दिन सक्दैन। विभिन्न बाधाहरू, अवरोधहरू, समस्याहरू जीवनमा आउन सक्छन्। यसले कहिले राम्रो कहिले नराम्रो जीवनमा अत्याधिक उतार चढावहरू आउने भएका कारणले गर्दाखेरि हजुरहरू जोगिनु पर्यो, शुभ फलको प्राप्ति हेतु कुर्न पर्यो। जागिर, पेसा, व्यापार, व्यवसाय, कल कारखाना यस्तो क्षेत्रमा विवाद पर्नु भएन। आफूले जुन फिल्डमा काम गर्नुभएको छ त्यो फिल्डलाई प्राथमिकता दिएर अगाडि बढ्नु पर्यो भन्ने कुराहरू देखिएको छ। मेष राशिको यदि व्यक्तित्वहरू हुनुहुन्छ भने मेष राशिका व्यक्तिलाई हरेक क्षेत्रमा समाधानीपूर्वक अगाडि बढ्न सकेमा राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति भई भाग्य उदय हुने योगहरू देखिएका छन् र तपाईँले नकारात्मक चिजबाट टाढा रहनुहोस्, नत्र सङ्कटको बदला आउन सक्छ र रक्सी पिउने कामहरू गर्नु भएन, माछा मासुबाट जोगिनु पर्यो भन्ने कुराहरू देखिएको छ। साढे सतीको उपायहरू अवश्य गर्नुहोला र ग्रहको स्वस्ति शान्ति पनि गराउनुहोला, किनकि मेष राशिका व्यक्तिलाई जागिर, पेसा, व्यापार, व्यवसाय 12औं स्थानमा शनिको गोचरले तपाईँको वृद्धि गरे तापनि, विदेशबाट राम्रो प्रतिफल आए तापनि हरेक क्षेत्रमा जोगिनुपर्छ। मेष राशिका व्यक्तिलाई विद्यार्थीहरूले निकै सङ्घर्ष गर्नुपर्छ। भाग्य स्थानको पक्षमा तपाईँको भाग्य मिल्छ, तर उच्च राशिमा सूर्य रहेका कारणले वैशाख महिनाबाट तपाईँको लागि राम्रै प्रतिफल दिन सक्छन्। वैवाहिक जीवनमा तनावको स्थिति आउन सक्छ सूर्यका कारणले। नीच राशिमा मङ्गल छन्, यहाँ उथलपुथल हुन सक्छ, त्यसमा पनि जोगिनु पर्यो। मेष राशिका व्यक्तिले स्वास्थ्यको विषयमा विशेष पेटसँग, दाँतसँग, टाउकोसँग, आँखासँग सम्बन्धित विषयमा ध्यान दिनु पर्यो। गोपी चन्दनको टीका लगाउनु भयो भने राम्रो हुन्छ। आर्थिक अवस्थालाई पनि मेष राशिका व्यक्तिहरूलाई यो बेलामा हजुरहरू होसियार हुनुपर्ने, अलिकति जोगिनुपर्ने, खानपिनको कुराहरू लगानी गर्दाखेरि देखिनु पर्यो। अब यसमा चाहिँ मैले निरन्तर जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूले हरेक चिजहरू राम्रोसँग गरेर अगाडि बढ्नुपर्ने स्थिति आउन सक्छ। र अर्को राशिमा म वृष राशि लिनेछु। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तपाईँले कुनै त्यस्ता कार्यहरू सोध्न चाहनुहुन्छ भने हामीलाई यो स्क्रिनमा देखाइएको नम्बरमा प्रत्यक्ष रूपमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् भनेर म यो भिडियोबाट बिदा चाहन्छु। राधे राधे, जय।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।